नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पाखरीबासे कालो बङ्गुरको धेरै भिडियोहरूको सिरिज बनाउने क्रममा यसका विभिन्न एङ्गलबाट मैले भिडियोहरू पस्याउने गरिरहेको छु। कहिले सेकुवाको, कहिले यसको सेकुवा बनाउने मासु कटिङको, कहिले बिहिबारे हाट बजारमा यसो मासु को कटिङको बारेमा यो सूचनाहरू सम्प्रेषण गर्दै अब यसका डिटेल कुराहरूको बारेमा पनि मैले भन्दै आइरहेको छु। कहिले बच्चाहरूकोदेखि लिएर, कहिले सस्तोमा बन्ने खोरदेखि लिएर, कहिले यसका फ्रेस सिमेन्टका कुराहरूदेखि लिएर विभिन्न पाटोबाट मैले भिडियोहरू बनाउँदै गरेको छु। यहाँहरूलाई त्यो अवगत नै छ। मेरो भिडियो संसारभर रहनुभएको, छरिनुभएका र स्वदेशमै फर्केर केही गरौँ र स्वदेशमै रहेर पनि केही गरौँ भन्न चाहने व्यक्तिहरूले चाहिँ यो भिडियोलाई एकदमै मन पराइदिनु भएको छ। मेरो युट्युब च्यानल जुन हेरिराख्नु भएको छ, यसले मलाई पनि अपार हौसला मिलेको छ। र आजको मैले अब यो भिडियोमा चाहिँ के भन्दाखेरि बर्सातको समयमा पनि र हिउँदको समयमा पनि एकदमै पाखरीबासे कालो बङ्गुरको लागि चाहिँ फाइदाजनक खालको तर सस्तोमा निर्माण गर्न सकिने एउटा त्यस्तो खालको डिजाइन लिएर म यहाँहरू समक्ष आएको छु। र यो पछाडिका भिडियोहरू हेर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष गरी यो बर्सातको समयमा चाहिँ खुल्ला रूपमा गरिएको खोरमा के हुन्छ भन्दाखेरि अत्यन्तै गन्ध आउने यो त्यस्तो खालको चाहिँ पाइएको छ। धेरै यो सहर बजारको आसपासमा चाहिँ बङ्गुर पालन गरेर त्यो चाहिँ बढी दुर्गन्ध फैलिने त्यो गरिएको छ। तर यसमा चाहिँ सस्तो रूपमा प्लास्टिकको टनेल राखेर गरियो भने बर्सातको समयमा त्यहाँ पानी पस्दैन। पानी नपस्ने बित्तिकै अटोमेटिक त्यसमा चाहिँ कम त्यो दुर्गन्ध हुन्छ। र त्यसभित्र पनि अलिकति त्यो यसको पिसाब र चाहिँ त्यो मल चाहिँ जम्ने खालको एउटा त्यो जस्तो कि सेफ्टी ट्याङ्की जस्तै बनाएर अलिकति त्यो गरियो भने मल कुहिनलाई पनि सजिलो हुन्छ। यसमा धेरै लगानी पर्दैन, यो आफैले एक्लैले पनि गर्न सकिने कामहरू हो। यसरी गर्न सकिन्छ। र अर्को हिउँदको समयमा पनि के हुन्छ भन्दाखेरि खुल्ला भयो भने चाहिँ त्यसमा बढी मात्रामा चाहिँ चिसो लाग्ने, बङ्गुरलाई चिसो लाग्ने यस्तो हुन्छ। तर यो टनेल प्रविधिबाट एउटा खोर त्यसभित्र चाहिँ खोरहरू बनाइयो भने त्यसमा बङ्गुरका पाठापाठीलाई चिसो नलाग्ने, बङ्गुरलाई पनि चिसो नलाग्ने, अलिकति यो गर्मीको त्यस्तो मौसम भएको खण्डमा चाहिँ त्यहाँ के हुन्छ भने बङ्गुर छिटो बढ्नलाई चाहिँ त्यो प्रोत्साहन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्लास्टिक टनेल प्रविधिबाट बङ्गुरको खोर निर्माण गरेर बङ्गुर पालौँ भनेर भन्न चाहन्छु। यो प्रविधि सस्तो पनि छ र यसलाई जसले पनि चाहिँ यो प्रविधि अपनाउन सकिन्छ। यो योजनाको कुरा हो र यो खालि दिमागको मात्र कुरा हो। र जो विदेशमा रहनुभएको छ, नेपाल फर्केर यो बङ्गुर व्यवसायमा लाग्न चाहनुहुन्छ भने यो प्रविधि तपाईँहरूको लागि अत्यन्तै उपयुक्त हुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। यहाँ चाहिँ तिनवटा बङ्गुर थियो पहिला, यो यहाँबाट निकालिसकेपछि चाहिँ अहिले एउटा चाहिँ लुकेर बसिएको छ। ल हेर्नुहोस्, लुकेर बसिएको छ, लुकेर बसेको छ। यसरी हो सोङ्ला हाम्रो भाषामा। अनि पत्करहरू, यो जङ्गली सोत्तरहरू लिएर चाहिँ यसरी गरेर यसो सानो बच्चालाई चाहिँ यसरी हुर्काउन सकिन्छ। हेर्नुहोस् होइन, यो तरिका हुन्छ है। बेला भयो, ठुल्ठुलो भइसके होइन। त्यसपछि पहिला यता बेच्ने बेला भएको थियो, त्यसपछि यिनीहरू आयो, अनि त्यसपछि फेरि यिनीहरू बेच्ने बेला भइसक्यो। यताको बेच्यो, ठुल्ठुलो भएको यता बेच्यो, यिनीहरू अलि ठुलो भयो, अब बेच्ने बेला भयो, अनि यता अर्को सानो सानो आएको छ। ल माउबाट भर्खरै छुट्टै ल्याएको होइन, खसी बनाएको छैन। यहाँ सोङ्ला भन्छ है हाम्रो भाषाबाट, सोङ्ला। यो पत्करहरू जङ्गलबाट पत्करहरू ल्याएर अनि त्यसपछि यो सस्तोमा बनाइएको एउटा खोर छ। यसरी हेर्नुहोस्, दुईवटा कोठा छ, ठुल्ठुलो भएर पनि दुईवटा अट्छ यतापट्टि, यता चारवटाको लागि, जम्मा 1000 जति भयो भने निर्माण गर्न सकिन्छ। यस्तो छ। ल, बङ्गुरसँग कुखुरा यसरी गर्न सकिन्छ हैन। यसरी यो पहिला सानो थियो हैन, यो बन्दलसँग क्रस भएको हो, तर बन्दलको बारेमा चाहिँ नसोध्नु होला। अनि यसरी चाहिँ यो भाग्दैन हैन, यो यसरी अनि ऊ छ। यो चारो दाना चाहिँ राम्रोसँग पुऱ्याउन सक्यौँ भने यसरी यो भाग्दैन, यसरी चाहिँ गर्न सकिन्छ। ल, एउटा यसमा चाहिँ कम्तीमा दुईवटा चाहिँ पाल्न सकिन्छ, तर उहाँले एउटा मात्रै राख्नु भएको छ। एउटा पाखरीबास कालो बङ्गुर पाल्न चाहने व्यक्तिहरूले चाहिँ यसरी एउटा यो प्लास्टिकको एउटा छानो, यो चाहिँ एकदमै सस्तो उसमा बन्छ हैन, सस्तो रूपमा बन्छ। अनि यस्तो बिचमा चाहिँ बङ्गुर पाल्दाखेरि चाहिँ बर्सातको समयमा चाहिँ यो फोहोर गनाउने हुँदैन। अनि हिउँदको समयमा चाहिँ एकदमै तातो हुन्छ। यस्तोमा चाहिँ यसो खोरहरू बनाएर चाहिँ यसरी पाल्न सक्नुहुनेछ हैन, यसरी गर्न सकिन्छ हैन। ल हेर्नुहोस्, यो प्लास्टिक चाहिँ एउटा प्लास्टिक भए पुग्छ। यो भनेको जम्मा 3500देखि 4000 रुपियाँमा किन्न पाइन्छ। अनि त्यसपछि यस्तो यो बाँस यो बनाउनुको लागि चाहिँ तपाईँको 2देखि 3000 बाँसले पुग्छ। मान्छेले बनाउनको लागि गर्दाखेरि यो 5000 जम्मा बाँस र यो गर्न निर्माण गर्नको 5000, प्लास्टिक 3000, के अरे 4000 गर्दा 9000, 9 10 11 हजारमा यस्तो चाहिँ यो सामान्य एउटा यो टनल बन्छ। यो बिचमा यो यसको मुनि चाहिँ बङ्गुरको खोरहरू बनाउँदाखेरि चाहिँ 40-50वटासम्म चाहिँ बङ्गुर पाल्न सकिन्छ। यो एउटा राम्रो अप्सन हुनसक्छ, यसलाई यसरी हेर्नु होला है। पनि जोड्न सकिन्छ। मैले बङ्गुरसँग बाख्रा जोड्न सकिने कुराको बारेमा मैले भिडियोहरू बनाएको छु। बङ्गुरसँग बाख्रा, कुखुरा, राँगा जोड्न सकिने यो चाहिँ सहायक एउटा बिजनेस हुन्छ। सहायक बिजनेसको लागि चाहिँ तपाईँले यसरी काम गर्नुहोस् होइन। बङ्गुरको लागि आखिरी फुल टाइम दिनै पर्ने हुन्छ। बङ्गुरलाई फुल टाइम दिँदाखेरि चाहिँ यसरी तपाईँले बाख्रा, कुखुरा र राँगा चाहिँ यसरी गर्न सकिन्छ। तर यसैले बढी प्राथमिकतामा राखेर चाहिँ काम नगर्नुहोस्, बङ्गुर नै बढी राख्नुहोस्। तर त्योसँग यो पनि साइडमा गर्दाखेरि एउटा यो पर्यटनको लागि पनि यो काम हुन्छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ। सस्तो तरिकाले पाखरीबास कालो बङ्गुर पाल्नको लागि चाहिँ एउटा यो तरिका छ हैन। अब यहाँ हेर्नुहोस् होइन, दुईवटा कोठा छ। दुईवटा कोठामा चारवटा बङ्गुर। अब यो बेच्ने बेला भइसक्यो, यहाँ बेच्ने बेला भइसक्यो। यो चारवटा बेच्दाखेरि अहिलेको मूल्यमा पनि कम्तीमा जस्तै 1 लाख प्लसको मूल्य आउँछ। यहाँ दुईवटा छ, हेर्नुहोस्, यहाँ दुईवटा छ होइन, यतापट्टि दुईवटा छ, देख्न सक्नुहुन्छ चारवटा। यो चाहिँ लगभग 1 लाख प्लसको मूल्य आउँछ अहिलेको हिसाबमा पनि। यहाँ ठुल्ठुलो भइसकेको छ। यसरी चाहिँ गर्न सकिन्छ। यो एकदमै सस्तो मूल्यमा गर्न सकिने हो। यसरी चाहिँ होइन, यो तरिका होइन, मैले यो चाहिँ टनेल मुनि यसरी चाहिँ एउटा पाल्न सकिने बारेमा चाहिँ तपाईँहरूलाई मैले सिकाइरहेको छु। यसरी ल हेर्नुहोस्, टनेल मुनि चाहिँ यसरी पाल्ने तरिकाको बारेमा तपाईँहरूले चाहिँ यो यसरी हेर्न सक्नुहुनेछ।